म चाहिँ सुदर्शन खनाल, पर्यटन व्यवसायी, सानोतिनो ठमेलमा बिजनेस गर्ने व्यवसायी भन्नु पर्यो। यो स्पेसल्ली हामीले चाहिँ नेपालमा उत्पादन सामानहरू, ह्यान्डिक्राफ्टहरू चाहिँ विदेशी बजारमा बेच्ने अथवा टुरिस्टहरूलाई बेच्ने काम गर्दै आएका हौँ। बिजनेस अब गरे चाहिँ मैले हजुरको 2010 देखि हो, 10 वर्ष जस्तो भयो। अब अहिले यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ हामीलाई अब यो ठमेलमा देखिहाल्नुभयो, यो सबै मोर देन 90% सटर त बन्दै छ। त्यो भनेको त टुरिज्म त ध्वस्तै भएको, 99% ध्वस्त भएको भन्छु म चाहिँ ठमेलको व्यवसाय। हामी चाहिँ अब गर या मर भन्ने स्थितिमा छौँ होइन। यो चाहिँ कस्तो भइरहेछ भने अब विदेशतिर पनि कोरोना त नेपालमा मात्रै आएको होइन। नेपालमा चाहिँ के भयो भने हाम्रो नेतृत्व गर्ने नेतृत्व वर्गहरू धेरै चुके। यहाँ चाहिँ जुन हिसाबले हुनुपर्ने, अब कोरोना आयो, आइसके पछाडि तपाईँको चाहिँ अब भ्याक्सिन ल्याउनु पर्ने अथवा यसलाई चाहिँ अब लकडाउन पनि सधैँभरि गरेर यसको समाधान होइन, व्यवसाय त पलायन हुन्छन्। हाम्रो नेपाल अब नेपालबाट एक्सपोर्ट हुने केही छैन हेर्नु, हामी त नेपालबाट एक्सपोर्ट गर्ने व्यापारीमा पर्छौँ। हामी पलायन भइसकेपछि विचार गरौँ अब नेपालको स्थिति के होला। यो एकदम गम्भीर विषय हो। यसमा सरकारले, म त के भन्छु भने अब यो सरकारको त नाम लिने रहरै छैन होइन, किनभने हामीलाई न भाडा करमा छुट दिएको छ, व्यवसाय करमा छुट दिएको छैन। अब हामी त मेरो अनेस्टली भन्नुपर्दा ठमेलमा 3टा पसल हो, 2टा पसल छोडेर अब एउटा मात्रै बाँकी छ। भनिसकेपछि अब म पनि यो पनि लगभग लगभग छोड्ने मानसिक बनाइरहेको छु, त्यस्तो छ हजुर।
ए, तपाईँको तिनवटा पसलमा दुईवटा बन्द गर्नु?
दुईवटा चाहिँ मैले बन्द गरेँ, एउटा पोहोरै बन्द गरेँ, अहिलेको लकडाउन सुरु हुनुभन्दा अगाडि फेरि बन्द गरेँ, अब यो एउटा मात्रै बाँकी छ। यो पनि अब अन्तिम अन्तिम जहाँसम्म लाग्छ बन्दै गर्ने तयारीमा छु म।
कस्तो खालको, किन बन्द गर्नु, के कारण हो?
अब पर्यटन व्यवसाय हो, अब अलिअलि अब नेपालीहरूले नै माया गरेर नेपाली सामान किन्थे। अब चाहिँ कस्तो भइरहेछ भने नेपालीसँग खाने पैसा छैन, खाने पैसा नभइकन अब कि त भ्रष्टाचार गर्नु पर्यो, हामी व्यापारीले भ्रष्टाचार गर्न मिल्दैन, त्यो हामीसँग पहुँच छैन होइन, त्यो कारणले गर्दा गाह्रो छ। अनेस्टली भन्नुपर्दा न्युज त धेरै आयो ठमेलमा भाडा छुट्यो भनेर, तर मैले छुट पाएको भए तपाईँ आफै विचार गर्नुहोस्, म दुई दुईवटा पसल छोड्थेँ त। घरबेटीले भाडा छुट दिनै मान्दैन, अनि सरकारले उताबाट ल छुट्यो भनेर निर्णय गर्छ, कार्यान्वयन गर्दैन, त्यसपछि व्यवसाय छोड्न बाध्य भयो, छोडियो, त्यही हो।
अब के पलायन हुने स्थितिमै पुग्यो त?
म 50% पलायन भइसक्यो, अब बाँकी 50% जति छन् त्यो पनि पलायन लगभग लगभग मलाई जहाँसम्म लाग्छ यो स्थिति साम्य भएन भने ठमेल चाहिँ त्यो मसान घाट जस्तो चाहिँ हुन्छ, त्यो मेरो एनालाइसिस।
टुरिस्ट।
यो टुरिस्ट नहुने बित्तिकै त मैले अघि नै भनिहालेँ, अब यो एउटा चाहिँ व्यवसाय पलायन भएर यहाँ चाहिँ गर्न सक्ने अवस्थै केही भएन, त्यो डिप्रेसन फ्रस्ट्रेसनमा जाने कुरा भयो कि यो चाहिँ। अब त्यो नसोचेको कुरा अब हुन्छ नि, अब भूकम्प आउँछ भन्ने थाहा हुँदैन, भ्याट्ट आइदियो, आइसकेपछि कति मऱ्यो भने जस्तै यहाँ नि अब कोरोना आउँछ भन्ने थिएन, आइदियो, आएपछि अब व्यवसायीहरू यहाँ चाहिँ पलायन भइदियो कि अब गर्नै नसकेर, टिक्नै नसकेर त्यो भयो। मेरो चाहिँ हेर्नुहोस्, म अब यो व्यवसाय राम्रै चल्दाखेरि मेरो फ्यामिली सबै यहीँ थियौँ, मेरो छोराछोरी भाइ बहिनी बुढीहरू सबै यहीँ थियौँ। अब हाम्रो चाहिँ त्यो व्यवसाय सबै ठप्प भएपछि अहिले सबै हामी यहाँ बसेको भने म एक्लै हो, सबै हामी गाउँमा सिफ्ट भइसकेका छौँ। किनभने यहाँ अब टिक्न नसक्ने वातावरण भरै हो। हामीहरू त व्यवसाय गर्ने ब्याङ्कको लोन लिया हुन्छ, अब ब्याङ्कमा पनि हामीलाई छुट दिएको छैन। अनि तपाईँको चाहिँ अब व्यवसाय कर तिर्न पर्यो, अब त्यसमा पनि कर हामीले एक रुपियाँ डिस्काउन्ट पाएको छैनौँ होइन। अब त्यो हिसाबले गर्दाखेरि त गाह्रो परेर अब म चाहिँ त्यही हो, मैले अघि नै भनिहालेँ दुई दुईवटा बिजनेस छोडिसक्यो, यो पनि अन्तिम तयारीमा छु म पनि। अब सोच्नु पर्ला अब गाउँतिरै जाने, त्यही सोच छ मेरो चाहिँ। म चाहिँ वेट एन्ड सी अहिलेसम्म चाहिँ हो, तर त्यो स्थितिमा नि म बस्न सक्दिनँ कि जस्तो फिल कसरी भयो भने यो सरकारको त मलाई नामै लिन मन लाग्दैन। एटलिस्ट व्यवसायी, म व्यवसायी भएको हिसाबले सरकारले यसमा आफ्नो कब्जा नजमाइकन व्यवसायीलाई चाहिँ ल भोलि चाहिँ खोप ल्याउने भन्नुहोस् त, म ल्याएर बेच्छु, म सर्वसाधारणलाई दिन सक्छु, म त्यो पहुँच भएको, हामीलाई चाहिँ रोकेर राख्ने अनि कमिसन कमिसन कति कमिसन सधैँ चाहिँ गभर्मेन्टले चाहिँ प्राइभेट सेक्टरलाई नदियो भने त यहाँ त खोप त मैले भनिदिन्छु तपाईँलाई अब 5 वर्ष कुर्दा पनि नेपालमा खोप आउँदैन। जबकि व्यवसायीहरूले चाहिँ तपाईँको अथोरिटी पाउने बित्तिकै भोलि नेपालमा खोप फालाफाल हुन्छ। यो स्थितिमा खोप ल्याउन दिँदैन, कानुनी अडचन राख्छ सरकारले भनेपछि विचार गर्नुहोस् त, यहाँ व्यवसाय हामीलाई, हामी जस्तो मान्छेलाई मर भने होइन, यहाँ आक्रोशै सरकारसँग छ मलाई चाहिँ है। अब अरूसँग भन्दा नि यो लिडिङ जुन सरकारले देश चलाइरहेको छ उसले चाहिँ जनताको व्यवसायको मर्म नबुझेपछि अब त्यो सरकारको जति आलोचना गरे नि मलाई पुग्दैन क्या। अब व्यवसायीहरूलाई खोप लगाएन भने त व्यवसाय चलाउनै सकिँदैन। यो सरकारले ल्याएको खोप यहाँ चाहिँ देखिहाल्नुभयो तपाईँले। म के भन्छु भने यहाँ म व्यवसायी, अरू पनि व्यवसायी, पहुँच हुनेवालाहरूले तपाईँको त्यो 15 वर्षको बच्चाले नि खोप लगाइसक्यो। मैले देखेँ कि हामी वडामा लाइन बस्नु पऱ्यो, पहुँच भएकोहरू गएर टुई टुई लगाए भनेपछि यहाँ त सबै नेताहरूको आफन्त तपाईँको पावर, म चाहिँ फलाना नेतालाई त्यहाँ गएर फोन गरिदियो, मेरो पुलिसमा आइजी डिआइजी मान्छे भने फोन गरिदियो भने तुरन्त तपाईँले पाउनुभयो। भनेपछि यहाँ सर्वसाधारण नर्मल हामी जस्तो सिधा सादा व्यापार गर्ने व्यवसायीले खोप पाइँदैन। यो 3 करोड जनता भएको ठाउँमा 40 लाखले केही हुनेवाला छैन, मेरो त्यो बुझाइ छ। एकदम दुःख लाग्छ नि सर। अब कस्तो भइरहेछ भने अब त्यो पहिलाको सम्झिँदा म अहिले अब हुन्छ नि त्यो सम्झिनै नसक्ने जस्तो कसरी भइसक्यो भने अब एकदम राम्रो व्यवसाय गरिरहेको मान्छे तपाईँको अब अहिले टोटल्ली लसमा होइन, त्यो माथि पनि ब्याङ्कको लोन किस्ता तिर्न नसक्ने अवस्थामा पुग्दाखेरि त एक हिसाबको सक भइरहेछ नि।
पहिलाको सम्झिँदा कस्तो लाग्छ?
सक पनि अब त्यो सोच्नै नसक्ने तरिकाले त्यस्तो भइरहेछ। अब यसमा चाहिँ जति सक्दो चाँडो म चाहिँ के भन्छु भने जति भ्रष्ट नेता सरकार भए पनि यो विषयमा चाहिँ भ्रष्टाचार नगरौँ, जनता बचाउँ, व्यवसाय बचाउँ। नेपाली सामान चाहिँ भएन भने हामीले एक्सपोर्ट गर्न सकेनौँ भने भोलि त हामीले रेमिटेन्सले मात्रै देश चल्छ भनेर कृपया नेताहरू बुझिदिनुहोस्। केही हुनेवाला छैन। तपाईँहरूले ठग्ने, तपाईँहरूले मार्ने, तपाईँहरूले लुट्ने भनेकै यही गरिब जनताले तिरेको ट्याक्स, हामी जस्ता व्यापारीले तिरेको ट्याक्स र त्यही दुखी जनता विदेशमा गएर त्यो 50-60 डिग्रीको चाहिँ तापक्रममा चाहिँ जलेर पठाएको पैसामा तपाईँहरू हालिमुहाली नगर्नुहोस्। यो संवेदनशील विषय हो। यसमा तपाईँहरूले चाहिँ ध्यान दिनुभएन भने हामी मर्छौँ, हामीलाई जोगाउनुहोस् भन्छु, नमार्नुहोस्, त्यति मात्रै हो। पहिला हामीले अब ओरिजिनल पस्मिनाहरू टुरिस्टहरूलाई बेच्दाखेरि चाहिँ तपाईँको महँगै पर्छ। यो गोटको उल हो, माउन्टेन गोटको उलहरू महँगै हुन्छ। त्यस्तो टाइपको सामानहरू अब अहिले त त्यो सेल्सै नहुने भएर त्यो डिस्ट्रोय गर्नुपर्ने अवस्था भएर हामीले त्यसलाई स्टोरमै राखेर अहिले चाहिँ अब 1-2 रुपियाँ भए पनि जम्मा गर्नुपर्छ भन्ने हिसाबले सबै लोकल नेपाली सामानहरू बेच्ने तर्खर गरिरहेको छु म, तर त्यसमा नि हामी टिक्न नसक्ने अवस्था भइरहेछ।